हामी दुधको लागि गाई भैँसी पाल्छौँ। अझ गाईको तुलनामा भैँसीले धेरै नै दुध दिन्छ। अनि त्यहाँनिर भैँसीले गुनासो गरेछ आफ्नो मालिकसँग, मालिकजी गाईले नै दुध दिन्छ, म पनि दुध दिन्छु, गाईको तुलनामा मैले धेरै दुध दिइरहेको छु, तर गाईलाई चाहिँ तिहारमा पूजा गर्छ, गौमाता भनेर ढोग्छ, मलाई चाहिँ वास्तै गर्नुहुन्न। अनि भैँसीले फेरि भनेछ, यदि गाईलाई माता भन्नुहुन्छ भने कमसेकम मलाई पनि फुपू त भन्नुहोस् न। अनि त्यो भैँसीको मालिकले ल ल आजदेखि तँलाई म फुपू भन्छु। आजकल हाम्रो गाउँमा एक दुई चारजनाले भैँसीलाई फुपू भन्न थालेको छ रे। अझ त्यो मात्रै हो र, अझ हाम्रो गाउँमा कोही कोहीले त राँगोलाई पनि फुपाजु भन्न थालेको छ रे।